साझा मञ्च।
नमस्कार, कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई स्वागत छ। म सीताराम ओझा। देश संघीयतामा गएसँगै साविकको सुदुरपश्चिम विकास क्षेत्र अहिले प्रदेश नम्बर 7 बनेको छ। प्रहरीलाई शान्ति सुरक्षा दिनकै लागि जनशक्ति कम भएका बेला प्रदेश सरकारका मन्त्रीलाई सुरक्षा दिनुपर्ने अवस्था पनि आएको छ। धनगढी अस्थायी राजधानी भएपछि यसले सुरक्षा चुनौती पनि बढाएको छ। बढ्दो सुरक्षा चुनौती, सीमित जनशक्ति र प्रदेश सरकारलाई पनि सुरक्षा दिनुपर्ने बाध्यात्मक स्थितिमा प्रदेश नम्बर 7 मा प्रहरीले कसरी शान्ति सुरक्षा कायम गर्न सक्छ? आजको साझा मञ्चमा हामी यसै विषयमा बहस गर्छौँ। आजको बहसमा सहभागी हुनुहुन्छ प्रदेश नम्बर 7 का प्रहरी प्रमुख डीआईजी शरद चन्द। यहाँलाई स्वागत छ कार्यक्रममा। सर,
सबैलाई नमस्कार।
प्रहरीलाई अहिले सङ्घीय संरचनामा गएपछि शान्ति सुरक्षा कायम गर्न कतिको गाह्रो भइरहेको छ?
यो गाह्रो र साह्रो भन्ने कुरा भएन, हामीहरूको नेचर नै शान्ति सुरक्षा र अपराध अनुसन्धान गर्ने कार्य। हाम्रो नेपाल सरकारले हामीहरूलाई हाम्रो गृह मन्त्रालय र त्यसपछि गृह मन्त्रालयबाट हामीले नेपाल प्रहरी जुन स्थापना कालदेखि नै शान्ति सुरक्षा कायम गर्ने, देशमा अमन चैन कायम राख्ने र अपराध अनुसन्धानको निर्गोल गर्ने र त्यो अपराधहरूलाई घटित अपराध र घट्न सक्ने अपराधहरूको रोकथाम गर्ने यावत कुराहरूको लागि नेपाल सरकारले नेपाल प्रहरी सङ्घलाई जिम्मेदारी दिएको छ र सोही अनुरूप हामीहरू कार्य गर्दैछौँ। र तपाईँले कुरा राख्नुभयो, सङ्घीयतामा गएको छ र देश सङ्घीयतामा गएको छ र अहिले संवैधानिक विगत लामो कालदेखि जुन हाम्रो राजनैतिक आन्दोलनहरू भइरहेको थिए, राजनीतिक चेन्जहरू भइरहेका थिए, जनताबाट स्वयं जनताहरूले नै आफ्नो कानुन बनाउने, जसलाई हामी संविधान भन्छौँ, संविधान बनाउने हामीले दायित्व प्राप्त भयो। र अहिले हामीहरू विगत लामो 2007 सालदेखि र त्योभन्दा पहिलेको राणाकालदेखिको जुन जनचाहना थियो त्यसलाई जुन राजनीतिक व्यक्तित्वहरू, राजनीतिकका शहीद भएका आन्दोलनकारीहरू या त्यसलाई चेन्ज गर्ने जनताहरूबाट नै हाम्रो कानुन हामीहरू आफै बनाउनुपर्छ भन्ने जुन जनचाहना थियो त्यो स्वरूप अहिले संविधानको स्थापना भएको छ र अहिले देश सङ्घीयतामा गएको छ। र अहिलेको लागि हाम्रो नेपाल देशले नै 7वटा सङ्घीय प्रदेशहरूमा बाँडिएको छ र त्यही अनुसार नेपाल सरकारले नेपाल प्रहरीलाई पनि सङ्घीयताको अनुरूप नै एउटा सङ्घीय 7 नम्बर प्रदेशमा हामीहरू स्थापना भएका छौँ र हामीहरूलाई त्यही अनुसार हामीले संवैधानिक व्यवस्था अनुसार नै कानुन अनुसार नै हामीहरू परिचालन भएका छौँ।
तर पर्याप्त जनशक्ति नहुँदा त्यसले काम गर्न त सुरक्षा चुनौती पक्कै थपिया होला नि।
र डेफिनेटली त्यो तपाईँले अहिले भन्दै हुनुहुन्छ 7 नम्बर प्रदेश कति ठाउँमा पपुलेसनहरू माइग्रेट पनि भएको छ र कति ठाउँमा हामीहरू माइग्रेसनले चाप पनि बढिरहेको छ। जस्तै पहाडी एरियाहरूमा, हिमाली एरियाहरूमा पपुलेसनहरू जनताहरू माइग्रेट भएर तराईतिर झर्दिरहेको छ अवस्था छ र हामीहरू पहाडबाट तराईतिर झर्दैछौँ र त्यसैको चाप अनुसार अहिले राजधानी जुन अहिले अस्थायी राजधानी भएको छ कैलाली जिल्लाको धनगढी, त्यहाँ जनसङ्ख्याको जनघनत्व अहिले बढिरहेको अवस्था छ र यहाँ नेपालकै 5औँ जिल्लामा पर्छ यो ठुलो जिल्लाको हिसाबले, जनसङ्ख्याको पपुलेसनको हिसाबले। र त्यसको मतलब हामीहरू यहाँ थुप्रै जनसङ्ख्याहरू विभिन्न ठाउँहरूबाट हामीहरू माइग्रेट भइरहेका छौँ। यहाँ बिजनेसको हबहरू सुरु भएको छ। विगतमा हामीहरू भन्दै थियौँ इन्डस्ट्री हामीहरूको सुदूरपश्चिम अहिलेको 7 नम्बर प्रदेशमा उद्योग धन्दाहरू छैन, रोजगारीको कमी छ। तर नयाँ अहिले यसलाई एउटा हामीहरूको अपर्च्युनिटी पनि हो। यो जनसङ्ख्याको चाप सँगसँगै यहाँको औद्योगिक संस्थानहरू डेभलप भएका छन् र त्यही अनुसारको मान्छेहरूको जुन घटनाहरू घट्ने, बिजनेसका विभिन्न मान्छेहरूको के हुन्छ भने सेटिस्फाइड कहिले पनि हुँदैन। हरेक मान्छेको आफ्नो उन्नति खोजिरहेको हुन्छ, चाहे विभिन्न प्रकारले उसले वैध अवैध रूपले धन सम्पत्ति जम्मा गर्ने आफ्नो चाहना हुन्छ, त्यही अनुसार उसले त्यो आफ्नो प्रकृति खोज्छ। सक्षम मान्छेहरू सक्षमताको युज गर्छ र कति फ्रस्ट्रेट या अवैध तरिकाले पनि काम गर्न चाहन्छ। त्यसैको फलस्वरूप आपराधिक प्रवृत्तिका घटनाहरू घट्ने, आपराधिक घटनाहरू घट्ने भइरहेको हुन्छ। त्यसैको लागि नेपाल प्रहरी र सुरक्षाकर्मीहरू त्यसैले तैनात हुन्छन् र त्यही अनुसार हामीले काम गर्नुपर्ने हुन्छ।
जस्तो जनसङ्ख्या बढेपछि आपराधिक घटनाहरू पनि बढ्छन्, त्यसलाई त रोक्न गाह्रो हुँदैन?
हो, त्यो त डेफिनेटली हुन्छ। तर तपाईँले विचार गर्नुभएको होला, एउटा गाउँमा 3000 5000 मान्छे बसेको हुन्छ, त्यहाँ बदमास मान्छे कति हुन्छ त? 8, 10, 2-4 जना। त त्यसलाई हामीले निगरानी राख्ने हो। त्यस्ता प्रकृतिका मान्छेहरू हुन्। हरेक मान्छेको हरेक इन्डिभिजुअल हामीहरूले पहुँच नराख्न सकौँला, प्रहरीहरू पहुँच नहोला, प्रहरीको एउटा चौकी हुन सक्ला, एउटा थाना हुन सक्ला, त 10, 15, 20, 25 जना पुलिस होला, त सबैको इन्डिभिजुअल नजर नभए पनि त्यहाँका प्रकृति बदमास मान्छेहरू या त्यस्तो आपराधिक घटना घटाउन सक्ने मान्छेहरू हामीले आइडेन्टिफाई गर्छौँ र तिनीहरूमाथि निगरानी राख्ने। र हरेक मान्छेहरू, किनभने जनताहरूसँग प्रहरीको सम्पर्क भएन भने या जनताहरूले प्रहरीमाथि विश्वास भएन र प्रहरीले त्यो अनुसारको जनचाहना अनुसार र त्यहाँको के छ त त्यहाँको समस्याहरू, के त्यहाँको घटनाहरू घटिरहेछ र त्यस्ता मान्छेहरूलाई, जस्तै एउटा सानो उदाहरण लिउँ, गाउँमा टोलमा जुवा तास खेलिरहेको हुन्छ या रक्सीको अवैध बिक्री वितरण भइरहेको होला या मान्छेहरू जस्तै सिम्पल एउटा घटना पनि मोटरसाइकल चलाइरहेछ, हेलमेट लगाएर राख्दैन, हिँडिरहेछ, जथाभावी गरिरहेछ भने ती मान्छेहरूमाथि हामीले निगरानी राख्छौँ। त्यस्ता अवैध कुराहरू सिम्पल सिम्पल साना कुराहरूलाई पनि हामीले नजर राख्यौँ भने ती मान्छेहरूलाई हामीले कन्ट्रोल राख्ने, त्यस्ता घटनाहरूलाई सिम्पल साना साना कुराहरूलाई पनि हामीले निगरानी राख्यौँ भने ती कुराहरूलाई ए प्रहरीले काम गर्ने रहेछ। त्यस्तै लोग्ने स्वास्नीको झगडा हुन्छ, महिला बालबच्चाहरू बुढाबुढीहरूलाई छोराहरूले या लोग्नेहरूले उसलाई पीडित गरिरहेको हुन्छ, ती मान्छेहरूलाई हामीले साना कुराहरूलाई पनि हामीले संवेदनशीलताका रूपले पनि हामीले एड्रेस गऱ्यौँ भने उनीहरूलाई हेऱ्यौँ भने ए पुलिसले राम्रो काम गरिरहेछ, पुलिस भने जनताको लागि हो, जनताको सहयोगी हुन्, यो भावना भयो भने इन्फर्मेसनहरू आउँछ। बदमास चोरी भएछ भने पनि कसले गरे होला त, बाहिरबाट त आउँदैन त, कोही धेरै टाढाबाट। यस्तै कुराहरूलाई हामीले नजर राख्छौँ र कन्फिडेन्ट डेभलप गर्ने, पुलिस पब्लिक पार्टनरसिपको हिसाबले हामीले काम गरिरहेको हुन्छ। अहिलेको विगतमा पनि हरेक प्रहरी प्रमुखहरूले यो कुराहरू सम्बोधन गर्दै गरिरहेको छ र विगत हाम्रो डिबी लामा आइजिपी हुँदाखेरि, आइसाब हुँदाखेरि उहाँले एउटा सामुदायिक प्रहरी भनेर स्थापना गर्नुभएको थियो, एउटा मोडलिटी ल्याउनु भएको थियो। त्यसको स्थापना गरिसकेपछि जनता जुन बेला अब 44-45 सालको कुरा हो यो, त्यो बेला पनि पब्लिक पार्टनरसिप हुनुपर्छ। हामीहरू प्रहरी भनेको प्रहरी आफैले डर त्रास होइन, सहयोगको भावना, बदमास गुन्डाहरूको लागि पुलिस त्रास हुनु पर्यो र सभ्य र त्यहाँका सज्जन मान्छेहरूको लागि आशको रूपमा हुनु पर्यो प्रहरी, न कि एउटा गुन्डा जस्तै पुलिसले आफ्नो बिहेभ देखाउने र पुलिसमाथि जनताको विश्वास नहुने हिसाबले हामीले काम गर्नु भएन। यो कुराहरू विगत लामो अवधिदेखि भइरहेको कुरा हो। अहिले हामीहरूले फेरि नयाँ कार्यक्रम लिएका छौँ टोल टोलमा प्रहरी भनेर। त्यसले एउटा यही कुराहरूलाई जागृत गर्नलाई जनचाहना अनुसार हामीले काम गर्ने र पब्लिकसँग जनतासँग भिज्ने र त्यस्ता कुराहरूलाई जति जनतासँग हामीहरू पहुँच हुन्छ, सम्पर्क हुन्छ, त्यसपछि हामीहरूलाई त्यस्ता दुष्कृत्य गर्ने व्यक्तिहरू, समाजमा भएका विकृतिहरू र त्यस्ता कुराहरूलाई हामीहरूले एड्रेस गर्न र उनीहरूलाई हामीलाई खबर आउने हुन्छ। र तपाईँले अहिले भन्नुभयो जनशक्तिको कुरा, जनशक्ति भनेको सायदै मैले देखाएको छु, हामीले लाग्यो होला तपाईँले पनि अब या हामीहरूको आफ्नै पनि जुनसुकै राष्ट्र जति जति पनि डेभलप कन्ट्री होस् त्यहाँ पर्याप्त मात्रा भने कहिले पनि हुँदैन। विकास भनेको असीमित छ, मान्छेहरूको चाहना पनि मान्छेहरूको असीमित छ, तर आफ्नो क्षमता मान्छेहरूले भन्छ नि तन्ना जत्रो छ त्यो खुट्टा त्यति अनुसार गर्ने हो, त्यसैमा आफूले विश्वास गर्नु, त्यसलाई हामीहरूले परिचालित गर्नु पर्यो। त्यसैले हामीले डेभलप गरेर र समाजमा नै जुन अहिले समाजमा जति अपराधहरू छन् या व्यक्तिहरू घटनाहरू छन् त्यो हाम्रो समाजको उपज हो। समाजमा हामीले के गरिरहेका छौँ त, आफ्नो गार्जियनहरूले आफ्नो बच्चाहरूलाई के देखिरहेको छौँ, हामीहरूले पुलिसले मात्रै गरेर हुने कुरा होइन। समाजमा त्यो कुराहरूलाई बदमासी छ, यो चिज नाजायज हो भन्ने कुराहरू हामीले जानकारी हुनुपर्यो। सबै समाजहरूलाई, समाजका व्यक्तिहरू, समाजमा बसेका मान्छेहरू, गार्जियन, बच्चा र आफूले पनि त्यही अनुसार एजुकेट गर्नु पर्यो। स्कुलमा टिचरहरूले त्यही अनुसार यो चिज गलत हो, यो चिज सही हो र उसको उद्देश्य स्पष्ट हुनु पर्यो। किनभने धेरै अपराधहरू हामीहरूका जस्तै ड्रग्सकै कुराहरू आउँछ अहिले बेला बेलामा, त्यो प्रहरीले त्यो मान्छे ड्रग खाने मान्छेलाई, चुरोट खाने मान्छेलाई, रक्सी खाने मान्छेलाई कन्ट्रोल गरेर सकेला त असम्भव जस्तै छ। तर त्यसलाई दुरुत्साहित गर्ने, निरुत्साहित गर्ने र त्यो चिजहरूलाई कन्ट्रोल गर्ने, त्यसको लागि अहिलेको लागि धेरै वर्षपछि हामीले स्थानीय सरकार स्थापना भएका छन्। हरेक वडा वडामा हाम्रो वडा सदस्यज्यूहरू हुनुहुन्छ, मेयर हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ। त्यसरी हामीहरूले ती कुराहरू उहाँ हुनुहुन्छ, लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, समाजका सम्मानित व्यक्तिहरू हुनुहुन्छ, त्यसको इज्जत गर्ने, तिनीहरूबाट हामीले त्यसलाई रोल मोडलको रूपमा लिने। त्यस्तै बच्चाहरूलाई टिचरहरूले पनि त्यही भन्नु पऱ्यो, रोल मोडल को मान्छे हुने त, सबैलाई चाहना राम्रो राख्न लगाउने, उसको उद्देश्य स्पष्ट गरिदिने, उसको यो चिज गलत हो भन्ने स्टार्टिङदेखि नै हामीले घरमा, समाजमा, टोलमा हामीले त्यो कुराहरू राख्यो भने उसको राम्रो मान्छेको उदाहरण दिने, जस्तै ऊ डक्टर भएको छ छोरा तैँले पनि त्यस्तै हुने, यो बिजनेसम्यान भएको छ त्यसरी हुने, यी कुराहरू भयो भने हुनु हुँदैन। जब फेल हुन्छ या के छ भने त्यसपछि उसलाई सन्तानले उसको इच्छा अनुसारको, उसको क्षमता अनुसार काम दिने। त्यसपछि यो कुराहरू ड्रग्स यावत घटनाहरू जुन के भन्छ आपराधिक घटनाहरू या यी कुराहरू चाहिँ कन्ट्रोल हुन्छन् र हामीहरूले समाजलाई सभ्य सुशिक्षित राख्न सक्छौँ। र प्रहरी पनि त्यही अनुसार कम भए पुलिस भए पनि हुन्छ, तर सङ्ख्या मात्रै बढी भएर त्यो हुने होइन। सङ्ख्या भनेको अहिले नेपाल सरकारमा हामीहरू फौजी सङ्गठनमा दोस्रो सङ्ख्यामा हामीहरू छौँ। अहिले पनि हामीहरू 72,000 73,000 हामीहरू अहिले छौँ। अझै केही दिनपछि त्यसमा थप सङ्ख्यामा हुँदैछ र त्यसरी हामीहरू पर्याप्त मात्रामा नभए पनि हामीहरू अहिले सफिसियन्ट मात्रामा छौँ।
तपाईँहरू केही प्रश्न छ भने डिआई साहबलाई राख्न सक्नुहुन्छ।
मेरो नाम धर्मराज ओझा। मेरो घर धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 पुरानो भन्सार रोड। डिआई साहबले भन्नुभएको कुरामा मेरो सहमत छ। एउटा कुरा उहाँले के भन्नुभयो भने प्रहरी मेरो साथी र टोल टोलमा प्रहरी भन्ने एउटा कार्यक्रम ल्याउनु भएको छ, त्यो एकदमै सराहनीय छ। त्यसका लागि एउटा हाम्रो पुरानो भन्सार रोड वार्ड नम्बर 2 मा पनि हामीले विगत एक वर्षदेखि निरन्तर रूपमा प्रहरीहरूलाई सहयोग गर्ने हिसाबले प्रहरीहरूकै त्रिनगर प्रहरी चौकीकै रोबरमा टोल सुरक्षा सुधार समिति भनेर गठन गरेका थियौँ र उहाँहरूसँगकै सहकार्यमा हामीले प्रहरीहरूसँग सहकार्य गर्दै उहाँहरूलाई सहयोग गर्ने अवधारणा पनि ल्याएका थियौँ र त्यो एरियाबाट चोरी तस्करी नियन्त्रण गर्नका लागि, त्यो एरिया भनेको चोरी तस्करी गर्ने रहेको थियो, त्यो एरियामा चोरी तस्करी नियन्त्रणका लागि हामीले जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय समक्ष पनि प्रहरी बिटको माग गरेका थियौँ र त्यो प्रहरी बिट अहिलेसम्म पनि स्थापना भएन। त्यहाँका जनताहरूलाई कम्तीमा पनि त्यहाँ प्रहरी बिट उपलब्ध गराइदिनु पर्यो भनेर हामीले वडा अध्यक्ष मार्फत, नगर प्रमुख मार्फत र एसपी साहब र सिडिओ साहब मार्फत सबैले जानकारी गरेका थियौँ र त्यसैले अहिलेसम्म कम्तीमा जनताहरूले मागेको कुराहरूमा र उपलब्ध गराइदिएको कुराहरूमा कुनै पनि किसिमको सेवा सुविधा र जवाब नआएको हुँदा त्यस सम्बन्धमा मेरो एउटा जिज्ञासा रहेको छ। त्यसका लागि के सकिन्छ सम्भव भए?
तपाईँले जुन क्वेसन राख्नुभयो यो निर्वाचन लगत्तैको यो कुराहरू हो र विभिन्न पत्र पत्रिकाहरूमा यो कुराहरू आएको थियो। त्यही बेला त्यसको लगत्तै म पनि केही दिन त्यसपछि म यहाँ निमित्त भएर प्रदेशको इन्चार्ज भएर बसेको थिएँ र त्यो कुराहरू हामीले नोटिसमा आयो। त्यसपछि हामीहरूले जिल्ला प्रहरी कार्यालयको एसपीलाई हामीले राख्यौँ र त्यहाँको टोल त्यो वडा नम्बर 2 का अध्यक्षज्यूको एउटा संयोजकतामा प्रहरी र त्यो समाजका केही व्यक्तिहरू राखेर जुन बिजनेसम्यान र त्यो एरियामा बस्ने अध्यक्षज्यूलाई नै अध्यक्ष राखेर त्यसमा रोकथाम गर्ने र त्यसको लागि चोरी नियन्त्रण, जुन अहिले चोरी भन्दा पनि निकासी पैठारीको, अवैध निकासी पैठारीको भन्सार छल्ने, त्योलाई जुन साइकल रिक्सा यो आउने मोटरसाइकलमा जुन अवैध कारोबार भइरहेछ या कामहरू भइरहेछ भन्ने जब त्यहाँको कुराहरू आइसकेपछि हामीले त्यसलाई नियन्त्रण गर्ने भनेर एउटा समिति गठन गरेका छौँ। र त्यसको लागि त्यहाँ मात्रै होइन, त्यसपछि डोके बजार कञ्चनपुरको एरियामा, किनभने भन्सार र त्यो नजिक नजिकै एरिया छ। त्यसपछि हामीले जिल्ला प्रशासन कार्यालयमा हामीले निर्णय निर्देशन गर्ने हो। निर्देशन दिइसकेपछि जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूलाई यो कुरा नोटिसमा आइसकेपछि भन्सार हामीहरूको प्रहरी र राष्ट्रिय के अरे सशस्त्र प्रहरी बल नेपाल समेतको जिल्ला एउटा मिटिङ राखेर र त्यसपछि एउटा अस्थायी रूपले भए पनि कञ्चनपुरकोतिरलाई पनि हामीले भन्सारको एउटा जो अवैध सामान गइरहेछ, मान्छेहरूले त्यहाँ डिमान्ड के आयो भने हामी भन्सार काट्न चाहन्छौँ, राजस्व दिन चाहन्छौँ, तर त्यो खै त कसलाई दिने, बाटो हामीहरू यहाँबाट छ, तर निकासी त हामीलाई त वैधानिक रूपले त दिनु पऱ्यो नि त तपाईँहरूले भनेपछि अस्थायी रूपले भए पनि अहिले त्यहाँ भन्सारको एउटा व्यवस्था गरिएको छ। त्यस्तै तपाईँले 2 नम्बर भन्सारको जुन कुरा गर्नुभयो त्यहाँ त भन्सार टाढा टाढा त छैन, 200 300 500 मिटरको टाढा हो त्यो डिस्टेन्स हो। त्यसको लागि नियन्त्रण नै गर्नुपर्ने हो त्यो। र त्यो पुरानो भन्सार भनेर नामाकरण गरिएको रहेछ, त्यो बाटो चाहिँ आवत जावत हुने बाटो हो। र त्यसको लागि हामीहरूले प्रहरीलाई नयाँ पोस्ट नै त्यहाँ खडा गरेर आवश्यकता अहिले तत्कालको लागि ठानिएको छैन। त्यहाँ हामीहरू प्रहरीको पहुँचमा राखेका छौँ र त्यसलाई त्यो एरियालाई के भन्छ भन्सार चोरी निकासी नहुने हिसाबले त्यहाँ लोकल पब्लिकहरूलाई पनि पार्टनरसिप, जो अघि मैले भने पब्लिक र प्रहरीको एउटा पार्टनरसिपले त्यस्ता अवैध धन्दा गर्ने मान्छे कति त, तिनीहरूलाई त्यो बाटो देखाइदिने, त्यहाँ भन्सार नजिक छ, तपाईँ त्यो बाटोबाट प्रयोग गर्नुहोस्, त्यहाँबाट आउनुहोस् भनेर हामीले गरिरहेका छौँ। र त्यसलाई अहिले सायद मैले मेरो लागेको छ अहिले त्यो बाटो फाटोफुटो कसैले नगर्ला म भन्न सक्दैन, तर जुन हदमा तपाईँले अस्ति त्यो बेलाको कुरा आइरहेको थियो त्यो चाहिँ डेफिनेटली नियन्त्रण भएको छ। र चौकी या पोस्ट भनेको कस्तो छ भने यसको लागि हामीहरूले गृह मन्त्रालयसँग हेडक्वार्टरबाट गृह मन्त्रालयबाट पर्मिसन लिएर त्यो स्थापना गर्नुपर्ने हुन्छ। मैले जहाँ पाएँ त्यहीँ पुलिस राख्ने नै माग हुने बित्तिकै दुईजना पुलिस राख्ने हुँदैन। त्यसको लागि विभिन्न त्यसको लागि घर चाहिन्छ, चौकी जग्गा चाहियो, यावत कुराहरूको आवश्यकता पर्छ। त्यसकारण त्यहाँ स्थापना हुनलाई पनि विभिन्न आधारभूत कुराहरू आवश्यक पर्ने हुनाले अहिले स्थापना गरिएको छैन। तर हाम्रो प्रहरीको भिजिलेन्समा छ, निगरानीमा छ र हामीहरूको पहुँचमा छ त्यो एरिया।
मेरो नाम श्रीकृष्ण पन्त, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 मा बसोबास गरेको छु र मेरो डिआई साहबसँग एउटा प्रश्न छ। मेरो छोरा ओम प्रकाश पन्तको 2069 साल मङ्सिर 25 गते राति धनगढी नगरको मूल मेरुदण्ड उत्तर बेहडीमा चारैतिर घर टहरा भएको बीचमा घाँटी रेटेर हत्या गरिएको 5 वर्षभन्दा बढी समय व्यतीत भइसक्दा समेत हालसम्म पनि हत्यारा पत्ता लगाएर अनुसन्धानको कटघरामा उभ्याउन सकिएको छैन, कानुनको कटघरामा उभ्याउन सकिएको छैन। त्यसको लागि सम्पूर्ण परिवारको एक चिहान नै हुने स्थिति देखिएको छ। यस विषयमा हत्या हुनुभन्दा अगाडि पनि मृतकले सुरक्षा निकाय समक्ष अनुरोध गरेको थियो, मलाई सुरक्षा पाऊँ भनेर चाहिँ आग्रह गरेको थियो। त्यसबाट कुनै प्रतिक्रिया आउन सकेन। त्यसपछि पनि घर परिवारबाट पनि 3-4 पटकसम्म नजिकको जिप्रका 100 नम्बरमा फोन गरेर यसरी दुर्घटना घटना हुन लागेको छ, सुरक्षा निकाय सुरक्षा गरी पाऊँ भनेर आग्रह गर्दाखेरि पनि कुनै हलचल जिज्ञासा उत्पन्न गरिएन। र यदि त्यो बेला नजिकको जिप्रका प्रहरीबाट कुनै हलचल जिज्ञासा अथवा कुनै सहयोग पाइदिएको भए यत्रो जघन्य अपराध हुन सक्ने थिएन भन्ने आम धारणा रहेको छ। प्रारम्भिक अनुसन्धान अत्यन्तै फितलो र कमजोर बनाइएको छ। हत्याराले लामो अग्लो 7-8 फिट अग्लो टिनको टुप्पामा रगतको लेप लगाएको छ, त्यहाँ हस्तपन्जा छन्, श्वास नलीमा घोचिएको टिन ऊ छ, लामो फलामको डन्डा छ, अनि दुईवटा मोटरसाइकल राति त्यहाँ आएको, अनि काला वर्णका युवाहरू त्यहाँ ओहोर दोहोर गरिरहेका विभिन्न परिवेशका घटनाक्रमहरू तत्कालीन अनुसन्धानकर्ता समक्ष जाहेर गर्दाखेरि पनि उहाँहरूबाट कुनै ठोस निष्कर्ष निस्कन सकिएन। र मैले अनुसन्धानमा देखिएका कमी कमजोरीहरू उल्लेख गरेर श्रीमान समक्ष पनि निवेदन प्रस्तुत गरेको छु। र यस विषयमा हालसम्म पनि ठोस निष्कर्ष निस्कने किसिमबाट हत्यारा अपराधी कानुनको कटघरामा उभ्याउने किसिमबाट अनुसन्धान होस् नयाँ सिरियाबाट भनेर मैले हजुरलाई पनि निवेदन प्रस्तुत गरेको छु। यस विषयमा कसरी अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ र हत्यारा अपराधी कानुनको कटघरामा उभ्याउने किसिमले प्रभावकारी ढङ्गले सूक्ष्म रूपबाट अनुसन्धान गरियोस् भनी म श्रीमान समक्ष आग्रह गर्दैछु, पुनः आग्रह गरेको छु।
अहिले चाहिँ कहाँ बसोबास गर्नुहुन्छ? त्यही ठाउँमा हुनुहुन्छ अथवा अन्यत्र हुनुहुन्छ?
नै त्यहाँबाट बसोबास सरिसकेको छ। म त्यहाँ घर जग्गा बिक्री गरेर त्यहाँ त्यस्तो किसिमको घटना घट्या हुनाले मैले त्यहाँ सस्तो मूल्यमा घर जग्गा बिक्री गरेर चाहिँ अन्यत्रै बसोबास गर्दैछु क्याम्पसहरूतिर। त्यहाँ
अहिले त कुनै समस्या छैन नि?
अहिले पनि अब हत्यारा अहिले त त्यस्तो समस्या छैन, तर त्यो हत्यारा अपराधीहरू अझै पनि चाहिँ यताउता घुमिराखेका हुनाले पनि हुनसक्छ। भोलि के त्यस्तो पनि विभिन्न प्रक्रिया अवलम्बन गरेर पनि खतरा हुन सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन।
डिआई साहब, जस्तो यो घटनाको सत्य तथ्य अहिलेसम्म बाहिर आएको छैन, के भइरहेछ यो घटनाको पछिल्लो अनुसन्धान?
यो अति संवेदनशील कुरा पनि हो अनुसन्धानको उसमा। मर्डर भनेको जघन्य अपराध हो। हामीहरूले आपराधिक जुन घटना भन्छौँ, जुन घटना घट्छ र अपराध अनुसन्धानको पनि जटिल पाटोमा यो पर्छ। अपराध जति सजिलो अपराधको अनुसन्धान प्रक्रिया होइन। र मैले त्यस उहाँ मसँग करिब करिब एक महिना पहिले मलाई भेट्न पनि आउनुभएको थियो। मैले उहाँलाई त्यसपछि मलाई जानकारी भयो कुरा र मैले त्यसपछि त्यो जिल्ला प्रहरी कार्यालयको त्यो मिसिल हेरेको थिएँ। तत्कालको बेला उहाँको छोरा केही दिन एउटा दुईवटा छोरा रहेछन्, एउटा नेपालगञ्जमा उहाँको भनाइ र र त्यसपछि उहाँको अर्को छोरा क्याम्पसमा पढ्ने र उसको उपचार क्रममा गएर त्यसपछि ती नेपालगञ्जबाट फर्केर आउनुहुन्छ। केस त्यो समस्या उहाँलाई आफ्नो व्यक्तिगत होला, पारिवारिक पनि, पारिवारिक उसको पर्सनल। र जुन दिन त्यो घटना घटेको छ त्यो दिन उहाँको घरमा त्यो मान्छे, उहाँको छोरालाई रुङ्ने मान्छेहरू पनि त्यहाँ रहेछ। दुईजना मान्छे हुनुहुन्छ, एकजना भट्ट भन्ने, एकजना उहाँकै परिवार श्रीमती। र त्यो बेला करिब करिब 12 बजेको पछि त्यो मान्छे त्यो अर्को भट्टको फोन लिएर घरबाट दगुर्दै हिँडिया छ। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो फोन पनि थियो छोरासँग, तर उहाँकोसँग छोरासँग फोन रहेनछ। मैले फाइलमा हेर्दाखेरि त्यो अर्काको फोन जो उहाँको छोरालाई रुङ्न बसेको थियो उसको फोन लिएर हिँडेको थियो। त्यसैले यसपछि यसमा छानबिन टोलीहरू पनि गठन भएको छ र तत्कालीन डिआइजीको नेतृत्वमा, डिआई साहबको नेतृत्वमा टोली गठन भएको छ र केही प्रतिवेदनहरू पनि दिएका छन्। र उहाँले आरोप लगाइराख्नु भएको छ आफ्नै छिमेकी, आफ्नै नातेदारहरूलाई, र त्यो पनि तत्काल उहाँले दिनुभएको छैन। पछि केही महिनापछि, वर्षपछि उहाँले केही शङ्काको आधारले व्यक्तिगत आफ्नो प्रब्लमले गर्दाखेरि जग्गा जमिन यताउता, त अब यो अनुसन्धानको कुरा छ अहिले र यो भनेको लामो, त्यसको लागि त्यो हामीहरूले तिनको इन्टरभ्यू लिने, उनीहरू सोधपुछ गर्नेको उसमा दौरानमा छ। र अहिलेकै उहाँले जसलाई आरोपित गर्न लाग्नु भएको छ त्यो मान्छेलाई हामीले यो 100% यो हो भनेर हामीले ठम्ब्याउन सकिरहेको अवस्था छैन। र ज्यान मुद्दा भने कसैले हो भन्दैमा या शङ्काको भरमा लगाइहाल्नु पनि हुँदैन, किनभने भोलि अर्को मान्छे फाइन्डिङ भयो भने तपाईँले जसलाई आरोपित लगाउनु भएको छ त्यो मान्छे 50, 55, 60, 70 वर्षको मान्छे त्यो कन्डिसनमा छ कि छैन त, त्यो अपराध गर्ने सम्मको हो कि होइन, त्यो पनि तपाईँले विचार गर्नु पर्ला। किनभने तपाईँ क्याम्पस पढको लेक्चरर हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, हामीलाई संवेदना छ तपाईँको छोरा घटनामा दुर्घटनामा पर्नुभयो त जसलाई अर्कोलाई तपाईँले आरोप लगाउँदै हुनुहुन्छ त्यो मान्छे त्यति सक्षम हो कि होइन, त्यस्तो ब्याकग्राउन्डको मान्छे हो कि होइन, त्यो पनि हामीले विचार गर्नुपर्छ। किनभने तपाईँ बुद्धिजीवी हुनुहुन्छ, समाजका प्रतिष्ठित मान्छेमा गनिनुहुन्छ, लेक्चरर्स विद्यार्थीहरूलाई पढाउनुहुन्छ, बुझ्नु सक्ने तपाईँको क्वालिटी छ। त्यसैले विचार गर्नुहोस्। यो मुद्दा भनेको भोलि हामीहरूलाई प्रमाण या त्यस्तै कुराहरू तपाईँले अझै जुन लागिराख्नु भएको छ त्यसमा त्यस्तो कुराहरू आएको खण्डमा तपाईँले जुनसुकै बेला पनि त्यो कुरालाई हामीले अनुसन्धानिक क्रममा छ, त्यो अहिले हामीहरूको यो मर्या केस छैन, अहिले हामीहरूकै अनुसन्धान प्रक्रियामै छ अझ। र तपाईँको मिसिलहरूमा ती कुराहरू हामीले राखेका छौँ र फाइल बन्द हुँदैन, 20 वर्षसम्म रहन्छ।
फाइल बन्द भएको छैन अझै।
त्यसपछि हामीले र पनि जुनसुकै बेला पनि जस्तै तपाईँले चार्ल्स शोभराजको कुरा देख्नुभयो होला, त्यो 20-22 वर्षपछि पनि खुलेको हो। त्यसैले तपाईँ नआत्तिनुहोस्, कर्तव्य गरेर मारिएको हो भने त्यो डेफिनेटली जुनसुकै बेला पनि समातिन्छ र त्यसलाई कारबाही हुन्छ। र अर्को कुरा पन्तजीलाई के भनौँ भने यो मोडर्न एजको जमाना हो, अहिले विज्ञान त्यसको प्रगति गरिसकेको छ। तपाईँको 5 वर्षको भन्दा अहिलेको एज फरक छ। हामीले तिनीहरूको निगरानीमा राख्छौँ। जो मान्छेलाई तपाईँले शङ्काको राख्नु भएको छ तिनीहरू हामीहरूको निगरानीमा हुन्छन्, उनीहरूको फोन सम्पर्क या सम्पत्तिको जुन विवादको कुरा गर्दै हुनुहुन्छ त्यो कुराहरू पनि आउँछ, हाम्रो नोटिसमा छ। त त्यो मान्छेले जो तपाईँले मारेर घाँटी रेटेर भनिराख्नु भएको छ त्यो चिज मान्छेले त्यो क्षमताको हो कि होइन? र तपाईँसँगै तपाईँको श्रीमती पनि त्यहीँ छन्, मृतकको आमा, जो अर्को सक्षम मान्छे जसलाई तपाईँले त्यो छोरालाई रुङ्नु भनेर राख्नु भएको छ त्यो पनि सक्षम यङ केटा छ र त्यसपछि पछिसँगै दगुरिरहेछ। त्यो चिजले गर्दा तपाईँको त्यो पोसिबल छ कि छैन अर्को आएर मोटरसाइकलमा आएर या आएर उसलाई मारेर भागिहाल्ने, त्यो पनि विचार गरिदिनु पर्ला तपाईँले।
हवस्, फेरि पनि म अरू अन्य सहभागीहरूमा आउँछु, तपाईँहरूले प्रश्न सोध्नुभयो भने।
मेरो नाम नन्दलाल साउद, धनपा वार्ड नम्बर 2 मेरो बसाइ। आजभन्दा लगभग एक महिना पहिला धनगढीको मेन बजारमा नै एउटा गोलीकाण्ड भयो। त्यो गोलीकाण्ड भएको 7-8 दिनसम्म प्रहरीले राम्रोसँग बजारमा सिक्युरिटी गरेर धेरै कुराहरूको खानतलासी गरियो, यताउता गरियो। त्यो पछि अहिले खासै त्यस्तो देखिँदैन। किन त्यो फितलो भएको सिक्युरिटीमा त्यो जाँच गर्नमा र टोल टोलमा जुन प्रहरीहरूलाई खटाएको थियो तिनीहरूलाई किन झिकाइयो, त्यसको बारेमा म अलिक जानकारी पाऊँ भन्नु खोजेँ हजुर।
हुन्छ डिआई साहब, म जवाब माग्छु त्यसको। घटना भएपछि मात्रै प्रहरी सक्रियता बढ्ने हो?
होइन, उहाँले जुन पुलिसको माग गर्नुभयो, पुलिसको एक्टिभिटीको बारेमा यो धेरै सराहनीय कुराहरू हो। यस्तै कुराहरू हामी अपेक्षा पनि राख्छौँ, किनभने हामीहरू पनि मान्छे हो।
जिल्ला प्रहरी कार्यालयको पनि अफसर हो, उसले पनि के हुन्छ भने प्रहरी सधैँ जुन खटाइरहेको हुन्छ त्यसमा कमी कमजोरी हुन्छ। अहिले भन्नुभयो उहाँले राम्रो कुरा, मैले त्यो कुराहरू एसपी र त्यो बेलाका जिल्लाका खटिने प्रहरीलाई पनि भनेको थिएँ। प्रहरी बजारमा ड्युटीमा खटेको छ, तर त्यो मोटरसाइकल जुन घटना घटेपछि कतातिर गयो भने त्यो 3 मिनटको टाइम हामीले हेऱ्यौँ। त्यहाँ पछि अनुसन्धान क्रममा देख्दाखेरि 3 मिनटसम्म त्यो मान्छे तिनीहरू 2-3 मिनट त्यहाँ सङ्घर्ष भएको छ, भाग्ने मौका पाएको छ र तापनि 2-3 मिनट जतिको जुन ब्याङ्कबाट आएर त्यो घटना घट्ने 3 मिनटको टाइम थियो, त्यो बेलासम्म हामीहरूको एक्टिभिटीहरू त्यहाँ देखिएन, जबकि त्यो पेट्रोल पम्पमा हाम्रो प्रहरी थियो र त्यसपछि ट्राफिक चौराहा पनि प्रहरी थियो। कारण के भने यस्तो घटना लामो अवस्थादेखि द्वन्द्वकालपछि घटना घटेको थिएन, बजारमा गोली चलेको अवस्था हामीले सुन्न पाएका थिएनौँ, देखिएका थिएन। त्यसैले संवेदनशीलता र ग्रेभिटी भन्छ जो केसको जुन हामीहरूले जुन आकलन गर्छौँ त्यो आकलन जिल्ला प्रहरी कार्यालयबाट भएको हामीले देखेनौँ। त्यसपछि हामीले त्यसलाई प्रहरीको प्रेजेन्स देखाउने भनेर हामीले त्यसलाई बढाएका थियौँ। अब त्यो सधैँ 24 घन्टा पुलिस देखाएर मात्रै घटना घटिने के अरे कन्ट्रोल हुने होइन, त्यसको लागि सादा पोसाक या मोबिलिटी बढाएर हुने कि गस्ती पेट्रोल गरेर हुने कि पिकेट राखेर हुने, त्यो हामीले गर्दैछौँ। र अझै पनि तपाईँहरूलाई जुन पुलिसहरूको अझै प्रेजेन्स चाहिन्छ भन्ने जुन भन्नुभयो त्यसको लागि म सराहना गर्छु र आफै अझै पनि हामीहरूले त्यसलाई अझै बढाउँछौँ। त्यसमा कुनै पनि सेक्युरिटीको पोइन्ट अफ भ्यूले कमी कमजोरी हुने दिने हामीहरू छैनौँ।
जस्तो अब मुख्य बजारमै रहेका धेरै सिसी क्यामेराहरू अहिले पनि बन्द छन्, त्यो घटना भएको आसपासको सिसी क्यामेरा पनि बन्द नै छ। अब सिसी क्यामेरा हुन्थ्यो भने यस्ता आपराधिक घटनाहरू एकदमै चाँडो अनुसन्धान भएर त्यसको सत्य तथ्य बाहिर आउँथ्यो। किन यो बजारका सिसी क्यामेराहरू मर्मततिर प्रहरीको ध्यान गएन?
सिसी क्यामेरा भने लगानी लगाएको जडान गरेको नेपाल प्रहरीले होइन, यो हाम्रो त्यो क्षमता अहिलेलाई छैन। र यो भनेको नगरपालिका, उपमहानगरपालिका विगत लामो अवधिमा जडान गरिएका थिए र त्यो निर्वाचन र त्यसपछि हावाहुरीको बेला केही डिस्टर्ब भएको रहेछ र सबै अहिले पनि काममा छैन। एक दुईवटाबाट जो अब त्यो मेकानिकली तिनीहरू काम गरिरहेको अवस्था छैन। त्यसको लागि हामीले सम्बन्धित निकायहरूमा भनेका छौँ र जुन बिग्रिरहेको थियो, डिस्कनेक्ट भएको थियो, त्यो अहिले सञ्चालनमा छन्। र अझै हामीले त्यसपछिको घटनामा हामीले मेयरज्यूसँग हामीले त्यो छलफल गरेका छौँ र उहाँको अहिलेको योजनामा त्यो सहरीकरणको जुन प्रक्रिया छ, स्ट्रिट लाइट राख्ने र क्यामेराहरू पनि नाइट भिजन हुनु पऱ्यो, रातिको अवस्थामा बत्ती नभएको बेला पनि काम गर्ने टाइपको क्यामेरा हुनु पऱ्यो। क्यामेरा जडान गर्ने बित्तिकै मात्रैले हुने होइन, त्यो क्यामेराले रातिमा पनि त्यो फोटो खिच्नुपर्छ। तपाईँ त अब सञ्चार उस मिडियामा हुनुहुन्छ, तपाईँले नाइट भिजनहरू नै थाहा छ होला। त क्यामेरा दिनमा मात्रै काम गरेर राति के गर्ने त? दिनमा त थप्रै सबै मान्छेले देखिरहेको हुन्छ, राति क्यामेरा त झुन्डिया हुन्छ, त्यसले देख्दैन, त्यसले क्यामेरा क्याप्चर गर्दैन, फोटो क्याप्चर गर्न सक्दैन भने त्यो पनि हुँदैन। र गस्ती पेट्रोलिङ सम्बन्धमा डेफिनेटली अहिले तपाईँले चासो राख्नु एकदम सराहनीय छ र हामीहरू अझै त्यस्तो गस्ती पेट्रोलिङ बढाउनु पर्ने पर्टिकुलरली कुन एरिया तपाईँले चौधरीजीलाई?
मुख्य बजार क्षेत्रमै चेक जाँचकै क्रम कम छ।
र हाम्रो त्यो बाटोमा मेन भनेको पुरानो भन्सार रोडमा जो भइरहेको छ नि चोरी तस्करी, त्यसको बारेमा पनि भन्नु खोजेँ। मेन बाटो नै त्यो बाटो नै
त्यो बाटोमा त हाम्रो अहिले भिजिलेन्स छ र त्यहाँ जुन ब्याङ्किङ एरियाहरू छ अहिले पनि पिकेटिङ हुन्छ। त्यो 10 बजे अफिस टाइममा जो ब्याङ्किङ कारोबार हुने टाइममा हामीले अहिले नयाँ थप गरेर राखेकै छौँ,
मन्डी चोकमा मात्र सर, त्यहाँ मन्डी चोकमा मात्र बसिरहेको हुन्छ, त्योभन्दा तल कुनै ठाउँमा सिक्युरिटी छैन।
तल चाहिँ गस्ती गराउनु पर्ने। ल ठिक छ, thank you.
जस्तो अब ठ्याक्कै यही घटना गोलीकाण्डकै घटनालाई जोडौँ, अब सिसी क्यामेरा मर्मतको कुरा यहाँले भनिसक्नुभयो, त्यो पन्त हत्याको कुरा त्यो एउटा भयो। केही समय अगाडि, केही महिना अगाडि क्याम्पस चोकमा वृद्ध दम्पतिको पनि हत्या भयो। प्रहरी यस्ता केही ठुला घटनाहरूमा किन असफल बने, अहिलेसम्म सफलता पाउन नसके?
होइन, तपाईँको रेकर्डलाई अपडेट गर्नुहोस् तपाईँ सबभन्दा पहिले पत्रकारज्यू। मर्डर केस जुन क्याम्पस रोडमा भएको छ त्यसमा त्यो अदालत समक्ष अपराधीहरूलाई पुर्याइसकेको अवस्था छ, त्यसको अनुसन्धान भएर त्यहाँ अहिले जेलमा छन् ती मान्छेहरू।
तर एकजना अझै पनि फरार सूचीमा छन् जो अहिलेको लोकेसन ट्र्याप गर्दाखेरि बेङ्गलोर छ भन्ने खबर आएको छ।
त्यो तपाईँको नजरमा होला, मलाई थाहा छैन त्यो।
हस्, फेरि पनि सहभागीमा आउँछु।
धन्यवाद दिनेश एफएम परिवारलाई। मैले साझा मञ्चमा बोल्न पाएकोमा। म मणिराज जोशी, मेरो नाम, वार्ड नम्बर 2 पुरानो भन्सार रोडमा बस्छु। यो मैले एउटा डिआई साहबलाई एउटा केही कुरा राख्न चाहन्छु। यो चोरी तस्करी सम्बन्धमा यो रामजानकी टोलबाट सिधा त्यो बाटोमा 2 नम्बर वडामा धेरै पर्याप्त मात्रामा चोरी तस्करीहरू भइरहेको अवस्थाहरू छ र त्यो हामीले त्यहाँनिर टोल सुधार समितिको गठन पनि गऱ्यौँ, त्यसको म अध्यक्ष पनि छु। र त्यहाँनिर हामी सम्पूर्ण यो समाजका मान्छेहरू मिलेर हामीले त्यहाँनिर धेरै सामानहरू बरामद पनि गऱ्यौँ घर घरबाट। र एउटा स्थानीय चौकी जो छ हाम्रो त्यहाँ नजिकै छ, स्थानीय चौकीलाई चाहिँ सम्पूर्ण एउटा भनौँ न उहाँहरूको क्राइटेरिया भित्र पर्ने सबै चिजहरू, को घरमा को को व्यक्तिहरू छन्, कति व्यक्ति छन् भन्ने कुराहरू सम्पूर्ण एउटा परिवार जस्तो नै उहाँहरू घुलमिल भइसकेको नै छ। र तर पनि अहिलेसम्म उहाँहरूले आफ्नो सहकार्यमा, हामीले उहाँहरूकै सहकार्यमा उहाँहरूलाई नै एउटा उ गरेर नै उहाँहरूकै एउटा सहयोगमा हामीले समाएका छौँ सामानहरू। र पछि फेरि हामीले मालहरू बरामद गऱ्यौँ। र अहिलेसम्म प्रहरीलाई चाहिँ त्यहाँनिर सबैलाई थाहा छ को को तस्करी गर्छ, को को गर्दैन भन्ने कुराहरू सम्पूर्ण कुराहरू ज्ञात हुँदाहुँदै पनि उहाँहरूले चाहिँ अहिलेसम्म आफूले चाहिँ अहिलेसम्म कुनै पनि चिजहरूको त्यहाँनिर कन्ट्रोल हुन सकेको अवस्था भइरहेको छैन। र अझै मेरो एउटा निवेदन के छ भने डिआई साहबलाई चाहिँ के गरेर हुन्छ, कस्तो गरेर हुन्छ, सेक्युरिटी बढाएर हुन्छ कि एउटा रोडमा मात्र गस्ती गरेर हुँदैन कि ठाउँ ठाउँमा बाटोमा को छ तस्करी गर्नेहरू त्यसको बारेमा छानबिन गरेर होइन, जस्तै घुमुवाहरू हुन्छन्, कतिपय हुन्छन्, चाहेपछि प्रहरीले चाहेपछि इम्पोसिबल भन्ने कुरा छैन, त्यो एकदम पूर्ण रूपले निर्मूल हुन्छ। त्यो सानो एरिया छ, एउटा सानो बाटो छ र त्यहाँनिर को को तस्करी गर्छन् को को गर्दैनन् भन्ने कुराहरू पनि अवगत भएकै कुराहरू छन्। र त्यसलाई चाहिँ पूर्ण रूपले निर्मूल पार्नको लागि चाहिँ हामीलाई चाहिँ प्रहरीको एकदम सहयोगको आवश्यकता परेको छ। र हामीले मात्र सम्पूर्ण कुरा गर्नुभन्दा नि हामीले सहयोग गर्ने हो प्रहरीहरूलाई।
प्रहरीले चाहिँ तपाईँहरूलाई सहयोग नगरे त्यसो भए अहिले
होइन, उहाँहरूले नगरेको जस्तो अवस्था नै भइरहेछ अहिलेसम्म। खै त उहाँहरूको एक्सनको उनै भएको छैन अहिलेसम्म। उहाँहरूलाई थाहा छ कहाँ माल हुन्छ, को को तस्करी गर्छन् भन्ने कुरा अवगत हुँदाहुँदै पनि हामीले नै अगाडि बढेर अनि उहाँहरूलाई फोन गरेर बोलाएर उहाँहरूकै सहकार्यमा हामीले आफूले मात्र एक्सन नलिएर त्यसरी मालहरू बरामद गरेको छौँ। तर उहाँहरूलाई त थाहा छ नि त कहाँ कहाँ माल हुन्छ, को को तस्कर गर्नेवाला छन् भनेर। त्यहाँनिर उहाँहरूले पनि आफ्नो हिसाबले त्यहाँनिर उनीहरूलाई निर्मूल कसरी पार्ने हो, सम्झाएर हो कि कसरी हो कि होइन, यस्तो नगरी यो चोरी तस्करीले चाहिँ समाजमा धेरै ठुलो विकृतिहरू अप्नाइरहेको अवस्था छ। जस्तै यही चोरी तस्करीहरू दुई नम्बरी सामानहरूले गर्दा एउटा समाजमा अरू चोरीहरूको पनि सम्भावनाहरू भयो। विगतका केही महिना अगाडि चाहिँ मोटरहरू चोरी हुने, अटोको एउटा ब्याट्रीहरू चोरी हुनेदेखि लिएर सम्पूर्ण कुरो के छ भने एउटा चोरी तस्करी फ्रिडममा भएपछि चाहिँ बाहिरी चोरहरू पनि छाती फुलाएर आउन सक्ने सम्भावनाहरू हुन्छन्। र त्यसमा चाहिँ अलि कडा रूपले के गरेर हुन्छ, कसरी हुन्छ, उहाँहरूलाई अब हाम्रो समाजको साथ चाहिन्छ प्रहरीलाई, हामी जतिखेर पनि हामी अग्रसर छौँ र हामीलाई साथ परेको बेलामा नि हामीले बोलाएको छु र आउनु पनि भएको छ। आग्रह गर्दछु।
प्रहरी किन कडा रूपमा प्रस्तुत भएर त्यो नियन्त्रण गर्न अथवा शान्ति सुरक्षा दिन नलागेको उहाँको जिज्ञासा।
धन्यवाद। यो शान्ति सुरक्षासँग सम्बन्धित विषय मैले देख्दैन। यो चोरी निकासीतर्फ यो कुराहरू म अघि पनि एउटा क्वेसन आयो, त्यसको लागि हामीले त्यहाँ प्रहरीको मोबिलिटी चाहिँ डेफिनेटली बढाएका छौँ र निगरानीमा छ। त्यो चोरीको जुन भयावह रूपको उहाँले भन्दै हुन् या त्यो हिसाबले अहिले छ जस्तो मलाई लाग्दैन र अझै पनि हामीहरू प्रहरीको त्यहाँ पहुँच हामीहरू बढाउँछौँ।
तपाईँ दिनेश एफएमबाट कार्यक्रम साझा मञ्च सुन्दै हुनुहुन्छ। त्यसैगरी dineshkhabar.com र युट्युबमा दिनेश खबरमा कार्यक्रम साझा मञ्च हेर्दै हुनुहुन्छ। आज हामी प्रदेश नम्बर 7 मा बढेको सुरक्षा चुनौतीका बीच शान्ति सुरक्षा कसरी कायम गर्न सकिन्छ भन्ने विषयमा बहस गरिरहेका छौँ। फेरि पनि हामी सहभागीहरूमा आउँछौँ।
जस्तै उहाँहरू प्रहरीहरू त आउनुहुन्छ, महिला प्रहरी चाहिँ आउनु हुँदैन कि, दाईहरू चाहिँ हुनुहुन्छ। उहाँहरूले हामीलाई 11 बजे 1 बजे जति बेला बोलाउने हामी आउँछौँ त्यहाँ, महिला प्रहरीहरू हुनुहुन्न त्यहाँ। अस्ति अब त्यस्तै सामानहरू हामीले समात्यौँ अनि एकजना लेडिजले चाहिँ उहाँ दाईहरूलाई मलाई बलात्कार गर्न आयो यताउता भनेर उहाँहरूलाई आरोप पनि लाग्यो, खप्यौँ पनि हामी, अस्ति जिपर्का पनि गयौँ होइन। त्यही भएर हामी चाहिँ त्यहाँ आउँदाखेरि गस्तीमा आउँदाखेरि महिला प्रहरीसहित आउनु होला भन्ने माग छ चाहिँ मेरो।
ल, मैले सुझाव प्राप्त गरेँ। म अवश्य पनि त्यो रातिको टाइममा अवश्य पनि राति र दिनको बेला गस्तीमा एउटा महिला प्रहरी राख्नु पर्यो भनेर म आग्रह गर्छु र हुन्छ।
भीमप्रसाद भट्ट। म 8 क्लासमा पढ्दा मेरो बुवा यहीँको सेती जोनलको कर्मचारी हो। उहाँ मेरो भाइ बिरामी हुँदा इन्डिया जानुभएको थियो। यहाँ डोल जात्रा थियो, मेरो घरमा चोरी भएको थियो। त्यो चोरी हुँदा राति 8 बजे हामीले पुलिस बोलाउन सकेन, म लाटो थिएँ, मम्मी अनपढ थिएँ। त्यो छिमेकीहरूले 4 बजे चोरी भएको 8 बजे बोलाए, तर पानी परिरहेको थियो भदौको महिना। त्यो भ्यान आयो, ओडाको भ्यान आयो, सब खाएर लट्ठ परेर आएको थिए। उनीहरूले भने कहाँ हो चोरको घर? हामीले जुनलाई शङ्का गरे उनको घरमा म लड्ने क्रममा ए महाचकारी गाडी सही साहब हुनुहुन्थ्यो, सायद उहाँको नाम थाहा छैन, 64 सालको घटना हो गरेर एक झापड हानेर यति राति चोरी हुन्छ भनेर म पीडित बालकलाई, एउटा पीडित एउटा रुइरा बालकलाई उहाँले नसाको तालमा एक झापड लगाएर भ्यानमा राखेर त्यो को हो चोर भनेर उहाँसम्म लग्नुभयो। अनि म बित्दै बित्दै आज छैन भेटिन भोलि ओडा आउने, ओडामा फैसला हुन्छ तपाईँहरूको, यो नेपाल प्रहरीको काम तपाईँहरूलाई लाग्छु। अस्ति भर्खरको घटना मैले यो बनगाउँबाट 3500को सामान ल्याएको थिएँ, कस्टमवालाले मलाई 500 दिए, विद्यार्थी हुँ नगर, म यस्तो हुँ उस्तो हुँ नगर, ए यहाँ समात्यो। मैले कस्टमवाला पण्डित, कस्टमवाला शुक्लालाई 2 पञ्च हाने, 4 पञ्च हाने, 2-4 पञ्च खाएँ, तर त्यहाँ पनि नेपाल प्रहरी हात बाँधेको छ। एउटा नेपाल प्रहरीको मान्छे त्यहाँ हात बाँधेर बसिया छ, सायद ऐसाब हुनुहुन्थ्यो त्रिनगर भन्सारको, उहाँले पनि मिलाऊ भाइ अलि मिलाऊ भन्नुभयो। एउटा मोबाइल 1,10,000को ठुलो एलइडी दिएर मलाई यो केस मिलाएको छ।
त सबभन्दा पहिले त सुन्नुहोस् भाइ, तपाईँ यङ हुनुहुन्छ र तपाईँहरू जस्तै जोस र जागर भएका मान्छेहरू नेपालमा चाहिएको पनि छ, आवश्यकता पनि छ। र भनिन्छ हामीहरू जहिले पनि के भन्छौँ भने हामीहरू वर्दी लगाएका प्रहरीहरू हौँ, तपाईँ बिना वर्दी लगाएका प्रहरी हो, देशका रक्षक हो तपाईँहरू हो। र त्यसैले जुन पीडा तपाईँले बेख्नुभयो बा आफ्नो यङ एजमा, त्यसैले हामीहरू सधैँ भनिरहेका छौँ सुधारिएको प्रहरी हुनु पर्यो। अहिले मुस्कान सहितको प्रहरी, टोल टोलमा प्रहरी, यी कार्यक्रमहरू हाम्रो यी यस्ता यस्तै कामले गर्दाखेरि हामीले यो भन्नु परेको, गर्नु परेको अफसरहरूले जो कमान्डमा बसेको छ उसले जो फिल्डमा खटिने प्रहरीहरूबाट गल्ती हुन्छन्, त्यो मैले अघि पनि भने, यो प्रहरी पनि सिपाहीहरू पनि जवानहरू पनि यही समाजबाट आएका, टोलबाट आएका, यही जिल्लाबाट आएका, तपाईँको बस्तीबाट आएका हुन् प्रहरी हुन्। र तपाईँ जस्ता जोस जाँगर भएका मान्छेहरू जुन म गर्छु भन्ने मान्छेहरू हाम्रो प्रहरीमा आवश्यकता छ। कमी कमजोरी पुलिसमा पनि छन्, त्यसैले हामीले सुधार गर्ने, त्यस्ता मान्छेलाई कारवाही गर्ने यो हामीहरूले प्रक्रियामा हुन्छन्। बदमास जहाँ पनि छन्, हाम्रो 72,000को सङ्गठन छ, कति चोरी गर्ने छन्, कति मर्डर गर्ने मान्छेहरू पनि छन्, कति अहिले देखिराख्नु भएको छ अदालतमा ठुलो दर्जाका मान्छेहरू पनि गइरहेका छन्। त त्यो अनुसारको सजाय उनीहरू अवश्य पनि हुन्छन्।
नमस्ते, मेरो नाम दीपक अधिकारी। मेरो प्रश्न के छ भने एक महिना अगाडि यो डोकी बजारमा घटना भएको थियो, जो पचकडिया प्रहरी चौकीमा, त्यो असैले नै इन्डियनसँग ड्युटीमा खटिएको त्यो पुलिसलाई हातपात गरेको अपराधलाई पैसा खाएर छोडिदिएको पाइन्छ होइन। यो घटनामा अब एउटा पुलिसको ड्युटीमा रहेको पुलिसलाई, आफ्नो ड्युटीमा रहेको पुलिसलाई वर्दीसहित च्यातेर त्यो इन्डियनहरूले अपराधीहरूले त्यस्तो गरेको पाइन्छ। यसमा अपराधीलाई पैसा खाएर तपाईँले छोडिदिनु भएको छ होइन उनीहरूलाई। यो घटनामा तपाईँको विचार के छ र यसमा अपराधीलाई पुलिसहरूलाई पनि कारवाही हुन्छ या तिनीहरूलाई इन्डियनहरूलाई किन नेपाल प्रहरीले आफ्नो दायरामा ल्याउन सकेन र जेल हाल्न सकेन?
आएका अन्य प्रहरी पनि त थिएन त्यहाँ, ऊ असैले मात्रै गल्ती होइन, त्यो असै लगायतका सबै टोलीलाई मैले कारवाहीको लागि जिल्ला प्रहरी कार्यालयमा ताने र ती असै हलदार र त्यो जो सिपाही त्यहाँ इन्भल्भ थियो तिनजनालाई कारवाही भयो। हामीले कारवाही गरेका छौँ र जसको पैसाको भनेको छ त्यो पैसा पनि सम्बन्धित मान्छेलाई फिर्ता गरिदिएको अवस्था छ र त्यो पैसा उनीहरूले प्राप्त गरेका छ। र जुन कारवाही गर्नुपर्ने जो गल्ती गर्ने प्रहरीहरूलाई हाम्रो प्रहरी नियमावली अनुसार तिनैजनालाई सख्त कारवाही भएको छ। उनीहरू प्रमोसन नहुन सक्ने र तल्लो टाइम स्केलमा उनीहरूलाई घटुवा गरेका छौँ।
जस्तै ती इन्डियनहरूले युनिफर्म लगाएको प्रहरीमाथि जो हातपाई गरेका थिए नि, तिनीहरूलाई किन कटेरमा ल्याउन सकेन त? तिनीहरूलाई छोड्नु कारण के? तिनीहरूको पनि स्पष्ट पाउँ हजुर।
हो, तपाईँहरूले यही चाहना त भने नि तपाईँहरूले नै मिलाइदिनु भयो कि त्यो बेला त्यो एरियामा हुने जनता छ नि तपाईँहरू त्यहाँ वडा क्या जो भद्र भलादमी भनेर तपाईँहरूको प्रेसरमा त्यो असैले त्यहाँ मिलाइएको छ। सबैले अहिले तपाईँले व्यक्तिगत लान्छन्, त्यहाँ समाज नै त्यसरी भइदियो भने यो कसैले पनि उँभो लाग्दैन। मैले पुलिसलाई त कारवाही गरौँला, जनतालाई कसरी गर्ने त कारवाही? तपाईँहरूले उजागर गरिदिनु पऱ्यो कि यो कुराहरू। त्यो कुराहरू त्यसपछि तत्काल जुन हामीले ती मान्छेहरूलाई बोलायौँ त्यसपछि कोही जाहेरी दिन र त्यसको बारेमा बोल्दिने भएन। पुलिस मात्रै चोर भन्यो कि पुलिस त चोर मैले कारवाही गरेँ त जनतालाई त चोर भनेर त मैले भन्न सक्दैन त, तपाईँहरूले भनिदिनु पऱ्यो नि त। अहिले एफएममा भनेर भएन। त्यहाँ त तपाईँहरूले के भन्नुभयो, पुलिसले ल्यायो जबरजस्ती पैसा माग्यो उसैको खाइदियो भन्ने कुरा भयो। त्यसपछि मैले जसको पीडित भनिएको थिएँ पब्लिकलाई, चाहे इन्डियन होस् चाहे नेपाली होस्, पब्लिक त पब्लिक हो नि, त्यसको पैसा जति युनिफर्म लगाउला, युनिफर्म लगाउँदैमा ऊ शेर त होइन नि ऊ।
त्यो युनिफर्मको इज्जत हुनु पऱ्यो भन्नु खोजेको हजुर।
इज्जत हुने काम गरे पो इज्जत हुन्छ, बेइज्जत हुने काम गर्दा ऊ त बेइज्जत हुन्छ नि, कारवाही हुन्छ उसलाई। युनिफर्म लगाउँदा मैले जे म डिआइजी भनेर जे पनि गर्न त कहाँ पाएँ त मैले।
मेरो नाम मदन सिंह विष्ट। आजको अवस्था जुन यो आधा दशक भइसकेको अवस्था छ, जुन यो राजनीतिक चलखेल, राजनीतिक अस्थिरताका कारणले सहरी क्षेत्रभन्दा पनि पहाडी इलाकातिर, पहाडी जिल्लातिरका भेगहरूका मानिसहरू, बासिन्दाहरूमा जुन यो राजनीतिक पक्षीय र विपक्षीय गरेर आपसमा मनमुटाव हुने, सहयोगी भावना नरहेको अवस्था, भोलिको दिनमा त्यो आजको सहयोगी भावना नलिने मान्छेहरू भोलि गएर आफैमा एक द्वन्द्व उत्पन्न हुने जस्तो समस्या एकदमै पूर्ण स्पष्ट रूपले प्रष्ट हुँदै गएको अवस्था छ। यस विषयमा कसरी त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र यस विषयलाई न्यूनीकरण गर्न यहाँको प्रहरी प्रशासनले कस्ता नियमहरू, कदमहरू उचाल्नु पर्ला, चाल्नु पर्ला भन्ने विषय तपाईँप्रति म यो प्रश्न अनुरोध गर्न चाहन्छु। यसको जिज्ञासाको लागि।
हुन्छ, म जवाफ मागिहाल्छु। जसरी समुदाय अथवा उहाँले भने जस्तो समुदाय समुदाय बिचमा जुन कित्ताकाट भइरहेको छ, यसले आउन सक्ने सम्भावित खतराहरूलाई न्यूनीकरण गर्न प्रहरीको योजना के छ?
देश संघीयतामा गएको छ र अहिलेको संविधानले मल्टिपार्टी सिस्टमलाई अङ्गीकार गरेको छ। हरेक व्यक्तिले त्यो बालिक मताधिकारको व्यवस्था अहिले सरकारले गरेको छ, हाम्रो संविधानले दिएको छ। निर्वाचन प्रक्रिया भनेको त्यो एउटा ऐन कानुनले व्यवस्था गरे अनुसार नै त्यसमा हामीले निर्वाचनको गर्ने प्रक्रियामा हामीहरू प्रहरीहरू सहभागी हुने हो। त्यसको यावत शान्ति सुरक्षा, भोटिङको हुने बेला मतको सुरक्षा, मतदान कार्यमा खटिने कर्मचारीहरूको सुरक्षा र मतदान दिन जाने मतदाताको सुरक्षा हामीहरूले गर्छौँ। र त्यो संवैधानिक प्रक्रिया र निर्वाचन आयोगले, सम्मानित निर्वाचन आयोगले गरेको काम कार्यहरूमा हामीले शान्ति सुरक्षा दिने कार्य हामीले गर्छौँ। जुन कुरा तपाईँले उठाउनुभयो, द्वन्द्व हुन्छ राजनीतिक मल्टिपार्टी सिस्टममा, हरेक मान्छेले आफ्नो विचार, आफ्ना राजनैतिक एजेन्डा र त्यसलाई जनता समक्ष लैजाने उनीहरूले अधिकार दिएको छ। त्यसको संरक्षण हामीहरूले पनि गर्छौँ। त्यसमा शान्ति आइपर्ने शान्ति सुरक्षाका विभिन्न केही आयामहरू छन् भने त्यसमा हामीले शान्ति सुरक्षा प्रदान गर्छौँ। र जुनसुकै दूर दराजको ठाउँ, जस्तै तपाईँले दार्चुलाको भन्नु, दार्चुलाको तिङ्करै भए पनि हामी त्यहाँ पुगेर पनि हामीले त्यो प्रक्रियामा हामीले, जस्तै तपाईँले राजनीतिक जुलुस लग्दै हुनुहुन्छ कुनै एउटा पार्टीको भने अर्को पार्टीले पनि त्यहाँ छ भने त्यहाँ हामीले सुरक्षा दिने कुराहरू नै भए। र अब तपाईँ विद्यार्थी हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ र के तपाईँको आफ्नो माइन्डसेट छ, तपाईँको राजनीतिक विचार छ, त्यो आफूले राख्ने व्यक्त गर्ने तपाईँको अधिकारको कुरा हो। त्यसमा कसैबाट बाधा हुने, अडचन हुनेलाई रोकथाम हुने या त्यसलाई होइन भन्ने त्यो किनै छ भने त्यस्तो बेला हामीहरूलाई शान्ति सुरक्षाको उसमा हामीले त्यसलाई प्रोटेक्ट गर्ने र त्यसको विरोधमा विचारकै आधारमा र लिङ्गकै आधारमा, जातिको आधारमा, धर्मकै आधारमा कसलाई पनि विभेद हुन दिँदैनौँ।
हुन त महिला भएर महिलाकै विरोध गर्छ भन्नुहुन्छ, त महिला भनेर महिलालाई मात्रै के अरे पुरुषलाई मात्रै कारबाही गर्ने र महिलालाई चाहिँ नगर्ने त्यो भएन। किनभने चाहिँ पक्रिएर सामान शुद्धै बरामद गरेर के अरे सशस्त्रमाथि हातपात गरेर पनि दुईचोटि लगेर जिपर्कामा थुन्दाखेरि पनि त्यो महिलालाई छाडिएको छ। त्यसैले म सरलाई के भन्न चाहन्छु भने मेरो विनम्र अनुरोध छ, जसलाई सामानसँग पक्रिनुहुन्छ र त्यत्रो श्री 5 सरकारको त्यो वर्दी लगाएको मान्छेसँग हातपात गरेछ भनेपछि त्यसलाई चाहिँ कम्तीमा पनि 6 महिना जेल र त्यसलाई कारबाही गरेको हुनुपर्छ। मेरो चाहना यति नै छ। महिला भनेर पैसा खाएर छोड्ने काम चाहिँ हुँदैन।
हाम्रो यो वार्ड नम्बर 4 मा भएको घटना छ, जुन नाबालिकालाई बलात्कार गरेर जुन अहिले यो शिशुको पा छ, त्यो शिशुको त्यो बालिकालाई कुनैले डर धम्की दिएर कहिले फुलबारीमा बलात्कार भयो मैले भनेन भन्ने कुरा भएको छ, त्यो पुरा पुरा गलत छ। त्यसलाई त्यो बालिकालाई सोधपुछ गरी लडाइँ फकाइ जसरी हुन्छ त्यो दोषीलाई कारबाही हुनुपर्छ भन्ने माग।
ठिक छ, म यसको बारेमा बुझ्नु, मलाई यो सम्बन्धमा अहिले ठ्याक्कै जानकारी मलाई छैन र त्यो कुरा हो भने अवश्य पनि कारवाही हुन्छ। त्यसको
पत्रिकामा उल्टा आएको छ, त्यो हामीले यसरी मैले यसो यसो गरेँ भनेर उसले खुला छैन।
होइन, त्यसको लागि हामीहरूको महिला सेलमा इन्सपेक्टर नै छ, त्यसको लागि महिला नै इन्सपेक्टर छ। त्यसको लागि हामीले कैलालीमा हामीहरू सिनियर अफसर नै त्यसको लागि छ। म अहिले कुरा गर्छु, यसको डेफिनेट केही छ भने तपाईँले पनि म भगवती भगवती तिमिल सेना भन्ने इन्सपेक्टर साहब हुनुहुन्छ, म अहिले गएर त्यहाँ उहाँलाई भन्छु र तपाईँले त्यो कुराहरू सबै भनिदिनुहोस्। डेफिनेटली पार्सलिटी नहुने हिसाबले पारदर्शी ढङ्गले त्यसको अनुसन्धान हुन्छ।
अब अलिकति हामी कार्यक्रमको अन्तिम खण्डमा छौँ। जसरी अब हाम्रो यो शान्ति सुरक्षाको कुरा उठ्यो, अहिले प्रदेश सरकारका मन्त्री सांसदहरू छन्, उहाँहरूलाई सुरक्षा दिँदाखेरि शान्ति सुरक्षा दिन केही समस्या छ अथवा कसरी यसलाई व्यवस्थापन गरिरहेको छ?
होइन, शान्ति सुरक्षा हामीले डेफिनेटली दिन्छौँ उहाँहरूको। तपाईँले भन्नुभयो यहाँको अहिले मन्त्रीहरू जुन हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, सांसदज्यू हुनुहुन्छ, संसद छ, त्यसको
स्कर्टिङ माग्नु होला, कहीँ जानु होला, प्रहरी चाहियो भन्नु होला, कहाँ?
होइन आवश्यकता परेको खण्डमा उहाँहरूलाई स्कटिङ पनि दिइन्छ र हामीले म्यानेज गरेका छौँ। र तपाईँले एउटा कुरा हामीले के बुझ्नुपर्छ भने उही जुन अहिले मन्त्री हुनुभएको छ, यहाँ प्रदेशकै सांसदहरू हुन् र हामीहरूले जनताहरूले चुनेर पठाएको हो, उहाँहरू हाम्रो सम्पत्ति हो। सेक्युरिटी भनेको भिआइपीहरूको सेक्युरिटी भनेको उहाँको पर्सनल इज्जत, उहाँको व्यक्तिगत सुरक्षा र उहाँको प्रोपर्टीको पनि हामीले सुरक्षा गर्नुपर्ने दायित्व नेपाल प्रहरीको हो। र आवश्यक के हिसाबले पर्छ त त्यसलाई हामीहरूले सुरक्षा प्रदान गर्छौँ। तपाईँहरूले जुन जनतामा या तपाईँले जो हिजो पनि कुरा गर्दै हुनुहुन्थ्यो यो सम्बन्धमा, स्कटिङ भनेको उहाँको सम्मान मात्रै होइन, यो एउटा उहाँलाई हामीले दिनुपर्ने सुरक्षा पनि हो कि, किनभने हामीहरूको सुरक्षा, हामीलाई चाहिएको मान्छे हामीले उहाँलाई जनताहरूले यत्रो जनताले भोट दिएर उहाँलाई जिताएको छ, भोलि सानोतिनो कुनै घटना दुर्घटना भयो भने त्यसको लागि त हामीहरू पनि जिम्मेदार छौँ नि त। उहाँलाई त हामीले सुरक्षित राख्नु पऱ्यो, उहाँको घर सुरक्षित हुनु पऱ्यो, उहाँको प्रपर्टी सुरक्षित, उहाँको इज्जत पनि सुरक्षित हुनु पऱ्यो। र जनताले चुनाएको कुराहरू उहाँले त हाम्रो त्यो व्यक्त गर्नुहुन्छ, हाम्रो विकास के अरे यहाँको हाम्रा चाहनाहरू संसदमा उठाउनुहुन्छ, ती कुराहरूलाई हाम्रै इच्छा अनुसारकै काम उहाँहरूले गर्ने नै हो, हाम्रै लागि उहाँहरू खटिराख्नु भएको छ। परिस्थिति, समय, थ्रेट भने कहाँ कुन ठाउँमा कति छ त्यो अनुसार इभ्यालुएसन गर्छौँ र आवश्यकता अनुसार हामीले प्रहरी परिचालन गर्ने हो।
प्रदेशको शान्ति सुरक्षा अहिलेको भन्दा सुदृढ बनाउनका लागि यहाँको योजना के छ अब अन्त्यमा?
7 नम्बर प्रदेशको समग्र रूपमा हेर्ने हो भने अहिले शान्ति सुरक्षाको अवस्था सामान्य अवस्थामा छौँ। कुनै हामीले बिग च्यालेन्जहरू हामीले फेस गरेको अवस्था छैन, अहिले सामान्य अवस्था छ। र त्यसै पनि हाम्रो 7 नम्बर प्रदेशका पहाडी जिल्लाहरू आपराधिक घटनाहरूबाट मुक्त जिल्लाहरू हो। यहाँ भनेको हाम्रो समस्या भनेको जनचेतनाको छ। र तपाईँलाई अवगत गराउँ, जति मान्छेहरू अहिले हामीहरूको झुन्डिएर आत्महत्या गरेर मर्छन्, हाम्रो अपराध मान्छे नै मृत्युको सङ्ख्या भनेको झुन्डिएर मर्ने महिलाहरू विशेष गरेर। त्यो समाजमा हामीले तिनीहरू किन पुरुषहरू झुन्डिएर मरिरहेको छैनन् त, महिलाहरू मात्रै झुन्डिन्छ पहाडमा। हेर्नु ल तपाईँले, लगभग लगभग 100-150 जनाको नभएको वर्ष नै छैन झुन्डिएर मर्ने, हाम फालेर महिलाहरू।
त्यसमा पनि महिलाको सङ्ख्या बढी छ।
त यो हामीहरू जनचेतनाको त्यसलाई उजागर गर्नुपर्ने, सचेत गर्नुपर्ने अवस्था छ। र त्यस्तै अर्को कुरा अहिले बढिरहेको भनेको दुर्घटनाहरू छ, हाम्रो सवारी दुर्घटनाहरू। नयाँ सहरीकरण पनि होला र हामीहरू जग्गाको भाउ बढिरहेछ, नयाँ नयाँ हामीहरू जस्तै भन्छ नि नयाँ मुल्ला 9 बार नमाज पढ्ता भने जस्तै हामीहरू सबलाई मोटरसाइकल चाहिएको छ। त्यसको लागि हामीहरू अभ्यस्त छैनौँ, सवारी ऐनको पालना गरिरहेका छैनौँ र त्यसैले आफ्नो ज्यानलाई जोखिममा हालेर अर्काको ज्यान पनि जोखिममा पारिरहेका छौँ। त्यस्तै पहाडतिर जाने हो भने रुट पर्मिट नभएका बाटोहरूमा जिल्ला प्रशासन कार्यालयलाई प्रेसरमा राखेर एउटा स्थानीय यातायात समितिहरू हुन्छ, त्यसकोले डोजरले खनेका बाटोहरूमा, रोड डिजाइन नभएका सडकहरूमा सवारी चलाएर थुप्रैको दुर्घटना भएका छन्। गत महिना पनि तपाईँले देख्नुभयो होला, 4-4 5-5 जना मान्छे एउटै गाडीमा एउटै बसमा, त्यसपछि दोस्रोचोटि दोस्रो दिन घटिरहेछ। इभन त्यहाँ साहु र त्यो ड्राइभर पनि मृत्युमा जाने गरेर बिजनेस गरिरहेछन्, किनभने त्यो त ख्याल गर्नु पऱ्यो गाडीमा। त्यसैले बिजनेस भनेको आफ्नो सुरक्षा, धन सम्पत्तिको सुरक्षा र त्यसबाट आफ्नो प्रोपर्टी बढाउने, सम्पत्ति बढाउने हो। त्यो ज्यानै जोखिममा हालेर गर्नु भएन। त्यस्तै मोटरसाइकल हामी चलाउँछौँ, सवारीको पालना गर्नु पऱ्यो, आफूले अप्नाउनु पर्ने सुरक्षाका उपायहरू अवलम्बन गर्नु पऱ्यो। र सम्पूर्ण दर्शक या श्रोताहरूलाई पनि भन्न चाहन्छु, हेलमेट लगाउनु पर्ने, मोटरसाइकल चलाउनु सकेपछि मात्रै त्यसलाई ह्यान्डओभर गर्नुहोस् युवा बच्चाहरूलाई। हरेक दिन एक न दुईवटा घटना नभएको यो सडकमा धनगढीमा छैन, कैलालीमा, त्यस्तै महेन्द्रनगरमा, पहाडहरूमा महिना दुई महिनामा योभन्दा पहिले 4-5 वर्ष पहिले घटनै घटेको छ। 30औँ मान्छेहरू, 50औँ मान्छेहरू बसबाट जोखिम मिलेर सवारी यातायातमा चढेर सवारी साधनमा बसेर यात्रा गरिरहेको छ। त्यसैले त्यो चिजहरू हाम्रो समस्या यो छ। अपराधको पहाडहरूमा त्यति छैन, चोरी नोमिनल छ, ज्यानका दुई चारवटा घटना छन्।
तर सुसाइडल केसहरू, भवितव्य घटनाहरू हामीले जसलाई भनिरहेछौँ, त्यो कारक के हो त? मृत्यु हुनुपर्ने कारण लेडिजहरूलाई, महिलाहरूलाई, त्यो हामीले खोजिने। र यस्तै तपाईँहरू जस्तै जुन सञ्चार मिडियाहरू भए, लब्ध प्रतिष्ठित व्यक्तिहरू जो समाजका अगुवाहरू भन्छौँ, यी कुराहरूलाई हामीले उजागर गर्नुपर्ने अवस्था छ। महिलाहरूले सोध्छ यो मेरो भाग्य हो, लोग्नेबाट पीडित हुन्छ, पीडा सहन सक्दैन, त्यसपछि यिनीहरूलाई समाप्त गर्ने भनेको सबभन्दा सजिलो झुन्डिने या नदीमा हाम फाल्ने। यी समस्याहरू हाम्रो यावत छन्। यो अन्य आपराधिक क्रियाकलापहरूभन्दा तपाईँले देखिराख्नु भएको छ अन्य तराईको जिल्लाहरूमा कतिचोटि घटना हुन्छ, तर हाम्रो एउटा धनगढीमा हामीहरूको अस्ति घटना घट्यो, हामीले समाप्न सम्भव भयो, पोसिबल भयो, हामीहरू सक्सेस भयौँ। तर यो भनेको पनि धेरै रेयर वर्षपछि तपाईँहरूले सुन्नुभयो। तर अझै हामीहरू क्रिमिनल ब्याकग्राउन्डमा हामीहरू छैनन्, सङ्गठित अपराधहरू अझै भएका छैनन्। तर अब यो सहरीकरण, बढ्दो विभिन्न ठाउँबाट आउने पपुलेसन र नयाँ नयाँ मान्छेहरूको छिटै धनी हुने, सम्पत्ति बढाउने र अर्काको देखिसिकी गर्ने, मोज मस्ती बढ्ता गर्ने, क्षमताभन्दा बढ्ता प्रदर्शन गर्ने, ती कुराहरूले निम्त्याउँछ भोलिका घटनाहरू, दुर्घटनाहरू। यो भनेको सहरीकरणका एउटा साइड इफेक्ट्सहरू हुन्। र त्यसैले हामीहरूको जुन गार्जियन छौँ, समाज छ, अगुवाहरू छ, उनीहरूले समाजलाई हामीले कस्तो समाज बनाउने त हामीहरूको हातमा हुन्छ, आपराधिक या क्रियाकलाप फ्रस्ट्रेट। त्यसैले हामीहरूले त्यो चिजहरूलाई हामीहरूले समाजले गर्ने हुन्। पपुलेटेड एरियाहरूमा अपराध हुन्छ भन्ने मात्रै होइन, त्यो पुलिसले मात्रै होइन, त्यो समाजले कति आवश्यकता पर्छ त्यो अनुसार प्रहरी सङ्गठन हुने हो र जनचाहना अनुसार हामीले बढ्ने र जनताहरूले पनि त्यही अनुसारको समाज डेभलप गर्यो भने अवश्य पनि हामीहरूको जुन शान्ति सुरक्षा र देशले चाहेको दिगो विकास र अहिलेको सरकार गभर्मेन्टले पनि त्यही कुरा गरेछ, समृद्ध नेपाल सुखी नेपाली, प्रधानमन्त्रीले जुन स्लोगन दिइराख्नु भएको छ त मात्रै सफल हुन्छ।
हवस्, आजको बहस यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको बहसमा सहभागी भइदिनु भएकोमा प्रदेश नम्बर 7 का प्रहरी प्रमुख डीआईजी शरदचन्द्र सहित सबै सहभागी, दिनेश एफएम सुन्नुहुने श्रोता, dineshkhabar.com र युट्युबमा दिनेश खबरमा हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै आजको यो अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
साझा मञ्च।